हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई, स्वागत छ मेरो फुलबारी च्यानलमा। हजुरहरूलाई साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, हजुरहरू पनि है, म पनि सन्चै नै छु। अनि आज चाहिँ साथीहरू, आजको मेरो भिडियो चाहिँ अब के को बारेमा भनेपछि है साथीहरू, अब मेरो थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। सो साथीहरू, आजको मेरो भिडियो चाहिँ त्यही हो, मसँग चाहिँ कुन कुन कलरको रोजहरू कुन कुन खालको छ भनेर कसरी स्याहार्छु त्यही बारेमा हो साथीहरू। अनि भिडियो चाहिँ मैले यहीँ भित्र एकछिन रुममा बसेर स्टार्ट गरेँ। अनि अब बाहिर चाहिँ अलिकति घाम छ नि त, अनि भिडियो चाहिँ अलिकति भरे अलिकति शीतल भएपछि चाहिँ फुलहरूको भिडियो चाहिँ स्टार्ट गर्नु पऱ्यो। अहिले चाहिँ थोरै यसो साथीहरूलाई स्वागत चाहिँ थोरै गरौँ भनेर नि साथीहरू। सो अब एकछिनमा चाहिँ मेरो रोजहरू कुन कुन छ भनेर देखाउँछु है साथीहरू। र अनि क्या साँच्ची साथीहरू, म चाहिँ हिजो राति चाहिँ लाइभ बसेको थिएँ है। लाइभ बसेको यस्तो झुर लाइभ फेरि पहिलोचोटि हो, अब थाहा पनि भएन क्या, कमेन्ट चाहिँ अफ गरेको रहेछु। अनि यसो हेर्छु एक दुईजना साथीहरू त आउनुभएको जस्तो देख्छु, फेरि कमेन्ट हाई हेलो पनि केही पनि भन्नुहुन्न भन्छु हो। अनि मेरै घरबाटै भएको अर्को मोबाइलबाट नि मेरो लाइभ अन गरेँ क्या। अब अरू साथीहरू त अब सुरुदेखि आउनु हुने होइन, अब एउटै मोबाइलमा एउटै आइडीबाट भए पनि एक घन्टाको भए पनि एक घन्टाको भए पनि भ्युज बढाउँ न त, ए उयो के वाच टाइम बढाउँ न त भनेर अन गरेँ हो। अनि त्यहाँबाट पनि कमेन्ट जाँदैन, यसो अब अरू कोही साथी नै आए जस्तो गरेर हाई हेलो लेखिदिनु पऱ्यो भन्छु, त्यहाँबाट पनि हुँदैन कि त्यही मोबाइल बिग्रियो। अनि फेरि अफ गरेँ म चाहिँ। अब एक घन्टाको चाहिँ बढेन होला सायद वाच our. अनि अफ गर्दै खोल्दै गरेँ नि त मैले त्यो मोबाइलबाट पनि कि फेरि मेरै मोबाइल बिग्रेको कि भन्छु कि भए त कमेन्ट अफ हुँदो रहेछ क्या साथीहरू। अब म चाहिँ गएँ अनि लाइभ यसमा थिचेर एकैचोटि लाइभ बसेँ। अनि भरे कमेन्ट, त्यो कमेन्ट यो यस्तो यो हेर्छु है, त्यो कमेन्ट अनहरू गर्ने पनि त्यो देख्दिनँ, केही देख्दिनँ। अनि के भएको होला भने अनि भरे सुकिता सिस आउनु भएको रहेछ। अनि एकजना साथी इन्डियन साथी हुनुहुन्छ, उहाँ पनि एकदमै गार्डनिङ सम्बन्धी भिडियो हाल्नुहुन्छ नि त, म उहाँको भिडियो हेरिरहेको छु, राम्रो राम्रो टिप्सहरू दिनुहुन्छ है। उहाँ आउनुभएको रहेछ, उहाँले पो आपका लाइफका कमेन्ट बन्द है भनेर मेसेज गर्नुभएको थियो, त्यो यसमा कमेन्ट गर्नुभएको थियो एउटा भिडियोमा, सर्ट भिडियोमा। सुकिता सिसले पनि भिडियोमा कमेन्ट गर्नुभएको थियो क्या। अनि भिडियोको यो कमेन्ट अप्सन नै बन्द गर्नुभएको रहेछ सिस भनेर। अनि चाहिँ आज पनि अब बस्छु कि भनेको साथीहरू, हेरौँ समय मिल्यो भने बस्छु। अनि चाहिँ आज चाहिँ कमेन्ट अन गर्नु पऱ्यो किन हाँस्यो कि। अनि छोरी र म बसेको भरे छोरी पनि सुत्यो, बल्लले एक घन्टा पुऱ्यायो साथीहरू। अब बसी त हाल्यो होस् है, एक घन्टा त अब होस् न त भनेर बस्दा बस्दा साथीहरू एक्लै बडबडाउँदै घरि म्युट गर्दै आफै गीत गाउँदै बसेँ, बल्ल बल्ल एक घन्टा पुऱ्याएँ अनि अफ गरेँ साथीहरू है। अनि त्यसरी नै मेरो चाहिँ फर्स्ट लाइफ चाहिँ झ्याउ नै एकदम दिमाग खराब टाइपको भयो। अब हेरौँ आज चाहिँ यसो साथीहरू आउनुहुन्छ र गफ गरिन्छ कि के हुन्छ होइन साथीहरू, कि बस्छु कि बस्दिनँ। अब त्यो चाहिँ समय नै अब एकदम बुहारी भनौँ न, अब यताउता गर्दा कहिलेकाहीँ पाहुनाहरू आइपुग्नुहुन्छ, पाहुना आएको बेला त लाइफहरू बस्न मिल्दैन पनि हो, हल्ला पनि हुन्छ होइन। अनि यसो समय मिल्यो भने पनि आज पनि बस्नु पर्यो। अनि त्यो मलाई खै यो त्यो हामी लाइभ बसेको भिडियो चाहिँ अपलोड आफै हुँदो रहेछ होइन साथीहरू। अनि त्यो लाइभ बसेको भिडियो चाहिँ अब कुनै आइडीबाट चलाइदिँदा त्यो जस वाच our बढ्छ कि बढ्दैन होला मलाई त्यो अब वाच our बढ्यो भने त ठिकै हो, बढेन भने त त्यो अब बिग्रेको लाइफ पनि के राख्नु भइरहेछ क्या म। अनि जान्ने बुझ्ने साथीहरू प्लिज कमेन्ट गरिदिनु न है। अब मेरो यति चाहिँ अब त्यो जस लाइभ बसेको भिडियो चाहिँ अपलोड भएको छ। अनि त्यो अब जस लाइभ बस्दा बस्दा नै साथीहरू कोही जुरेर वाच गर्नुभएको त्यति मात्रै हुने हो कि जस पोस्ट भइसकेको त्यो वाच के भन्छ पोस्ट भइसकेको लाइभ पनि अरू अब कुनै अब जस्तै कुनै यो आइडीबाट अब जस घरकै कुनै सदस्यको आइडीबाट फुल चलाइदियो भने त्यो वाच our आउँछ कि आउँदैन त्यो चाहिँ मलाई थाहा भएन क्या। मैले एउटा आइडीबाट चलाइदिएँ, मेरो बाबुको आइडीबाट देखाएन, जति थियो मेरो वाच our त्यति नै छ है, देखाएन। अनि आउँदैन कि क्या हो भयो, अनि आउँदैन भने किन राखिराख्ने भन्ने भइरहेछ। अनि जस साथीहरूले अब भ्युज चाहिँ बढिरहेछ, मेरो 4-5 भ्युज थियो भने त्यो लाइफमा अहिले चाहिँ 31 31 कि कति पो छ हौ। अनि अब भ्युज त बढिरहेछ अलिअलि भए पनि, तर त्यो वाच our चाहिँ बढ्छ कि बढ्दैन भनेर नि साथीहरू मलाई जान्न मन लागेको। जान्ने बुझ्ने साथीहरू चाहिँ अहिलेसम्म मेरो भिडियो यति सुनिदिनु भएको छ भने प्लिज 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 कमेन्ट गरिदिनु है। नभए किन राख्ने, पुरै अल्छी लाग्दो परेर बसेको छु है। आफैलाई दिक्क लागेर आफैलाई हेरेँ कि मलाई आफूलाई हाँस उठ्यो है। अनि म चाहिँ अब लाइफ कस्तो हुन्छ, अब राति मात्रै भ्याइन्छ, दिउँसो हो भने चाहिँ बरु यसो फुलहरू के के देखाउँदै बस्यो भने त्यो चाहिँ अब त्यो लाइफ चाहिँ पोस्ट गर्दा पनि हेर्न अलिकति रमाइलो लाग्ने जस्तो लाग्यो होइन। अब राति त अब देखाउने कुरा भएन। अनि सो त्यही हो साथीहरू, मलाई खुल्दुली लागेको चाहिँ त्यही हो। लाइभ पोस्ट गरेको चाहिँ अब हेर्दाखेरि के भन्छ वाच our बढ्छ कि बढ्दैन त्यो चाहिँ मलाई कमेन्टमा प्लिज भनिदिनुहोस् न ल। अनि सो त्यही हो मेरो खुल्दुली चाहिँ। अनि अब चाहिँ मेरो भिडियो जस्ट मेरो फुलहरू देखाउँछु, मेरो भिडियो स्टार्ट गर्छु है त साथीहरू। सो साथीहरू, आजको मेरो भिडियो चाहिँ यिनीहरू मेरो प्यारा प्यारी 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 क्युट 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 मेरो रोजहरूको बारेमा हो है। ए हेर्नु न फुलिरहेछ यिनीहरू। यहाँ छ तिन चारवटा गमलामा यहाँ छ, अनि अर्को चाहिँ यहाँनिर छ क्या साथीहरू, यहाँनिर छ। यो अर्कै खालको रहेछ हौ, कता अल्झ्यौ तिमी त, कहाँ अल्झ्यौ, यहाँ लड्क्यो कि अघि। अनि यो चाहिँ अर्कै खालको रहेछ क्या साथीहरू। यहाँ एउटा यसमा छ नि त, यो के भन्छ बाल्टिनमा छ नि त। र यिनीहरूकै बारेमा हो आजको मेरो भिडियो चाहिँ साथीहरू। अनि म चाहिँ यिनीहरूलाई एकै ठाउँमा पार्छु हो साथीहरू, अनि चाहिँ भिडियो खिच्छु है त। अब सो साथीहरू, मेरो रोजहरू चाहिँ मैले एकै ठाउँमा भेला पारेँ है त। यसरी फुलिरहेछ है मेरो रोज गार्डन अरे क्या साथीहरू। यो एक खालको हो, अनि ऊ त्यो एक खालको हो, अनि यो अर्को कलरको, अनि अर्को चाहिँ यो चाहिँ डार्क रेड। यो चाहिँ एउटा, यो चाहिँ यो र अनि यो क्या अस्ति मेरो पुरै टन्नै फुलेको थियो नि त साथीहरू यिनीहरू। अन्त सुको, अब सुको भन्दाले नि अब बासमा राख्नको लागि मम्मीले एक दुईवटा जस्तो काट्नुभयो, अनि बहिनीले मन पराउनु भयो र भाउजू यस अब सुक्नु आँटेछ म पानीमा राख्छु नि भन्नुभयो, अनि दुईवटा लानुभयो। तर हेर्नु कति दिनसम्म रहन्छ क्या। यो चाहिँ एकदमै मनपर्ने मलाई, मेरोमा भएको रोज चाहिँ मलाई एकदमै मनपर्ने चाहिँ यो हो। हुन त सबै रोजहरू राम्रै हुन्छ, सबै राम्रो, तर यिनीहरू चाहिँ झरिहाल्ने क्या साथीहरू, यिनीहरू चाहिँ चाँडै झरिहाल्छ हो। अनि यहाँ त कति छिटो झर्छ क्या, यसरी झर्छ। यिनीहरू चाहिँ काम छैन। हुन त अब फुल्दाखेरि त राम्रो देख्छ, यिनीहरू नै हो एउटै भेराइटीको, त एकदम चाँडो झर्ने क्या यो चाहिँ साथीहरू। यो चाहिँ हो सुकेर यहीँ खिङ्रिङ्ग सुक्छ नि त, र पनि यहाँ रहिरहन्छ क्या, झर्दैन। अनि यस्तै हो मसँग अब कुन देखाइहालेँ तपाईँहरूलाई है। अब कुन कुन भेराइटी भनेर अब सबै यो लोकल भेराइटीकै होला साथीहरू, हाइब्रिड भेराइटीको त होइन होला जस्तो लाग्छ मलाई चाहिँ। अनि मसँग चाहिँ अब कलेक्सन कुरा गर्दाखेरि चाहिँ अब सुरुमा त मलाई मनपर्ने मेरो रोज रेड रोज यही हो है। यो हो, ठुल्ठुलो खालको फुल्छ एउटा यो भयो। अनि यो चाहिँ एकदमै क्या भनौँ न सुकेर खक्रक्क यहीँ हुन्छ र पनि झर्दैन क्या फुल साथीहरू। अनि सुकेपछि आफैले अब यस्तोमा काटेर चिमाटेर फ्याँक्नुपर्छ होइन। यो हो मलाई मनपर्ने सुरुमा चाहिँ रेड, डार्क रेडमा छ नि त मेरो रोज, ब्युटिफुल रोज, यो हो मलाई मनपर्ने। अनि यो एउटा, अनि अर्को सेकेन्डमा क्या यो हेर्नु न झुप्प झुप्प गुच्छा, यो बुक्के बनाउने खालके क्या साथीहरू। यो पनि रेडमा हो है। यहाँ चाहिँ पिङ्क पिङ्क टाइपको देखिरहेको छ भिडियोमा चाहिँ, तर रेड हो। रेडमा यो पनि कस्तो मनपर्छ। अनि यस्तैमा अर्को पिङ्क, डार्क पिङ्क पनि होइन क्या साथीहरू, कस्तो हल्का थोरै हल्का हल्का पिङ्कमा कस्तो राम्रो थियो, यस्तै गुजुक्क फुल्ने थियो, त्यो मास्यो है मसँग। त्यस बेला चाहिँ अब कसरी मास्यो भन्यो भने नि साथीहरू, त्यस बेला चाहिँ म जस्तै अब गमलामा एउटा प्लान्ट या फुल जे भए पनि हुन्थ्यो नि त, त्यो एउटामा भएपछि एउटैमै हुन्थ्यो क्या। म कलमहरू जस्तै कलमहरू काटेर अर्को अर्कोमा सार्ने त्यस्तो काम गर्दिनँ थिएँ नि त, अनि एउटैमै हुन्थ्यो। अनि अब त्यो अब कुनै कारणले मदर प्लान्ट मर्छ नि त, अब जहिलेको तहिले त रहिरहँदैन, केयरहरू गरेन भने त अब पानीहरू धेरै हुन्छ कि अब कहिलेकाहीँ पानी लाउन भ्याइँदैन, मरिहाल्छ, त्यस्तो हुन्छ नि त। अहिले चाहिँ म चाहिँ अब एउटैलाई चाहिँ दुई तिन ठाउँ सार्छु क्या। अहिले यो रोजको चाहिँ मैले अस्ति एउटा सारेको छु होइन। अब यो सबै फुलिसक्छ, यो सबै फुलिसकेपछि म कलमी गरेर सार्छु। तर यसलाई चाहिँ मैले दुई तिनचोटि ट्राई गरेँ सार्न, सार्नै सकेको छुइनँ हौ साथीहरू। मलाई थुप्रो अब दिदीहरूले पनि मागिरहनु भएको छ होइन, अनि बहिनीले पनि मागिरहेछ, तर सार्नै सकेको छुइनँ। कतिचोटि ट्राई गरेँ, सर्दै सर्दैन। यो चाहिँ हो क्या साथीहरू, यो चाहिँ जतै गाड्दै पनि सट्ट सरिहाल्छ, जतै गाडे पनि सट्ट सरिहाल्छ। यहाँ कहाँ अर्को ठाउँ पनि अस्ति भाँचेर गाडिदिएको थिएँ यसको हाँगाहरू, कलमी मम्मीले गरिदिनु भएको थियो, अनि सारिदिएको थिएँ, सरिरहेछ क्या। यो चाहिँ अब खासै त्यति मन पर्दैन पनि, तर यही चाहिँ सरिहाल्छ। अनि मलाई मनपर्ने अब यो अनि त्यो चाहिँ सार्नै सक्दिनँ क्या। दुईचोटि ट्राई तिनचोटि ट्राई गरिसकेँ, यो सरेको छैन। अस्ति मम्मीले फेरि एउटा हाँगा सारिदिनु भएको छ, I hope सर्छ भन्ने आश छ। अनि त्यो भयो साथीहरू। अनि अर्को अब यही भइहाल्यो। आमामा हेर त झुसुलेको काम, यी हेर्नु त साथीहरू, राम क्या हो यस्तो पारा। जहिले मेरोमा के साह्रो झुसुले हेर्नु, प्रत्येक भिडियोमा झुसुलेको चाहिँ भिडियो आउँछ हेर्नु साथीहरू। पुरा बसिरहेको रहेछ, खाइरहेको रहेछ। अस्ति कुन पो हौ यो, यसको पनि मैले भिडियो खिचेको थिएँ नि साथीहरू, झुसुले पुरा कोपिलामा खाइरहेको थियो क्या, यसलाई पनि खाँदै गरेको थियो। अनि यस्तो कस्तो बाङ्गो बाङ्गो टाइपको फुलिरहेछ क्या साथीहरू। कस्तो उयो नै राम्ररी क्लियर नै आएको छैन। यो चाहिँ हेर्नु न, अब यही यसको यस्तो मजाले फुलिरहेछ हो। अनि यो चाहिँ त्यो कोपिलामै झुसुलेले खाइदिएकोले यस्तो आधी कल्चो टाइपको बाङ्गो फुलिरहेछ बिचरा। अनि त्यस्तै झुसुले खाएर त्यो झुसुले अब त्यसलाई पनि मारिदिनु पर्यो। अनि त्यही हो साथीहरू। अनि यो चाहिँ त्यही त्यस्तै खालको हो। यो चाहिँ यो दुई तिन ठाउँ छ क्या। यो एउटा भयो, यो चाहिँ इस झर्दैछ, यो छुनु बित्तिकै झर्छ पो त्यसको त फुलै। अनि यो चाहिँ मैले पुरानो बाल्टिन थियो, यसमा यो चाहिँ कहाँबाट ल्याउनु, ए यो चाहिँ मम्मीले ल्याउनु भएको हो। मर्निङ वाक जाँदाखेरि हाँगा काटेर फ्याँक्नु भएको थियो अरे त्यहाँ पर, अनि ल्याउनु भएको थियो तिन चार झाङ। मैले यसमा एउटा, यसमा गाडिदिएको थिएँ, अनि उ त्यसमा नि गाडिदिएको थिएँ काटेर हाँगा। सबै सरेको क्या साथीहरू। एउटा ठुलो झाङ चाहिँ नकाटिकन यसमा सार्दै यो पनि सर्यो। अनि एउटा झाङ चाहिँ तिन चारवटा कलमी गरेर यो पोलिब्यागमा त्यसमा सारेको, सबै सरेको क्या कटिङ यसको चाहिँ साथीहरू मजाले। अनि जस फुल्नु चाहिँ फुल्छ, फुल्दा त यस्तो अब राम्रै देख्छ हेर्नु न, अनि राम्रै देख्छ, तर चाँडै झर्ने क्या यसको फुलहरू चाहिँ चाँडै झर्ने। अनि अब कोपिलाहरू बसिरहेछ, कोपिलाहरू पनि चाँडै बस्छ। अब हेर्दा त राम्रै हो रोज, नराम्रो त होइन, तर यसको चाहिँ चाँडै झर्ने क्या फुल मजाले नसुकिकन हेर्नु न। अब यो अघि मैले छुको यी ऊ झर्दैछ, झर्छ, ए झर्छ हेर्नु न यसरी क्या। अब यो फुल नसुकिकन यस्तो झरिहाल्छ क्या। अनि यस्तो भएपछि कस्तो माया लाग्छ। अनि त्यो यो डार्क रेड चाहिँ अब मजाले यहीँ यसमै फुलमै खक्रक्क सुक्छ, झर्दै झर्दैन, आफैले काटेर फ्याँक्नुपर्ने हुन्छ सुकिसकेपछि चाहिँ। अनि अब त्यत्तिकै राख्नु भएन नि त नि, यो काटेपछि त फेरि अर्को मुना आउँछ, अनि फेरि अर्को फुल हुन्छ नि त साथीहरू। र त्यही हो। अब एउटा यो कलेक्सन भयो, यो एउटा। अनि अर्को गुजुक्क परेकोमा यो क्या पिङ्क कलरको, यो पनि कस्तो राम्रै लाग्छ है। अनि यो पनि बुक्के टाइपको क्या, यो गुजुक्क परेर यसलाई चाहिँ बुक्के बनाउनु मिल्ने क्या, टक्क यस्तोमा काटेर बुक्के बनाउँदा पनि राम्रो देख्ने क्या। यो पिङ्क कलरको यो पनि राम्रै हुन्छ साथीहरू है, जुप्प जुप्प फुल्दाखेरि एकदमै राम्रै हुन्छ। यो एउटा भयो। अब यो त्यो अस्ति कति भिडियो खिच्थेँ, यो र त्यो अघि देखाएको त एउटै हो। यो चाहिँ अब त्यो गमलामा छ, यसको चाहिँ अब कटिङ गरिदिने बेला भयो क्या साथीहरू। यो पनि अब सुकिसक्यो, सुक्नु त त्यस्तो सुकेको छैन, अब 2-3 दिन राखेर अनि यसको चाहिँ अब कटिङ गरिदिन्छु साथीहरू म। कटिङ यहाँ पनि झुसुले रहेछ हेर्नु न, यत्तेरिकी यो झुसुलेहरू त दिमाग खराब गर्दैछ मलाई। यहाँ पनि रहेछ झुसुले, केमा रहेछ यो?
त्यही हो साथीहरु, अब यसलाई चाहिँ कटिङ गर्नुपर्ने छ क्या। अब चाहिँ म यहाँ अस्ति मम्मीले चाहिँ यहाँनिर कटिङ गरिदिनु भएको थियो। अनि अब यसरी हाँगा गरेर एउटा दुईवटा तिनवटा चारवटा पाँच छवटा फुल फुलेको थियो होइन साथीहरू। अब चाहिँ यहाँ कटिङ गरिदिनु पऱ्यो, अनि अलिकति होचोमै फुलोस् भनेर क्या साथीहरू। अनि यो चाहिँ अब हामीले अब यो अब चारै कटिङको भिडियो त साथीहरू। अनि यो क्या यस्तो त्यो अब कटिङ चारै गरेन भने यस्तो यस्तोबाट मुना आउँछ क्या, अर्को मुना आउँछ नि त। मुना आए देखा परेपछि मलाई काट्न माया लागिहाल्छ। अब जस्तै के भन्छ अर्को मुनाहरू यसरी यसरी मुनाहरू पलायो भने नि मलाई काट्न माया लागिहाल्छ। यसरी मुना नयाँ आएपछि यसरी कोपिला बसिहाल्छ नि त, अनि कटिङ गर्न माया लागिहाल्छ। त्यही भएर अब यसलाई चाहिँ अहिले त मुना आएको छैन यसको। अब यसको मुना आयो भने कटिङ गर्न माया लागिहाल्छ। त्यही भएर अब यो फुल एउटा फुलको मायाले गर्दा फेरि अरू अरू मुना आयो भने काट्न माया पनि लाग्छ, लोभ पनि लाग्छ। अनि त्यही भएर भोलि पर्सि नभए भोलि भोलि भयो भने भोलि नै कटिङ गरिहाल्नु पऱ्यो यसको होइन साथीहरू। त्यही हो। मसँग अर्को कुन छ भने ए यो र ला हो के भएको यो, आया रोज यो र तिनीहरू एउटै हो कि जस्तो अलिकति, तर यो सानो छ। एउटै फुल त हेर्दा एउटै एउटै छ है साथीहरू। अब यो फुल अनि अर्को यो फुल त हेर्दा त एउटै छ, तर यो यिनीहरू चाहिँ ठुलो छ। अनि यो चाहिँ अलिकति पत्ताहरू पनि सानो सानो छ। तर यो हेर्नु न के भइरहेछ, हेर्नु न, यस्तो नि हुन्छ रोज जुक्क भएर। यो सुरु लटमा फुल्दा पनि यस्तै माया लाग्दो ख्याउटे फुलेको थियो हो। सेकेन्ड भनेको अहिले हो। अहिले यो फुल चाहिँ यस्तो दामी छ। यो माथिको हाँगा सुरुमा फुलेको फुलको डाक यो फुलेको थियो। अनि यो चिमाटेर फ्याँकेपछि फुल फ्याँकेपछि यताबाट दुईवटा आयो। अनि अनहेल्दी ए यो र यहाँ आएको थियो दुईवटा फुल। यो पनि सुरुमा नि यस्तै खाचक्क परिआएको आएको थियो। अनि यो पालि पनि हेर्नु न यस्तो के भएको, यस्तो भर्खर मैले अस्ति मलहरू माटोहरू फेरेको र पनि त्यस्तै भइदियो। यो चाहिँ फेरि हेल्दी नै छ यो। अनि कोपिलाहरू नै यस्तो भएछ, के भएको भएको क्या, यसको के को कमी होला यो रोजलाई चाहिँ, के चाहिने हो कोनि साथीहरू, थाहा हुनेले भनिदिनु है। पुरै यस्तो छ पत्ताहरू नै यो भयो। अनि यिनीहरू त छुनै हुँदैन यहाँ। अनि अब फुलिस अनि त्यस्तै हो। भनेपछि मसँग चाहिँ 1 एउटा, त्यो दुईवटा अनि तिनवटा चारवटा रहेछ कलेक्सनमा है साथीहरू। अनि अर्को छ, अर्को चाहिँ कुन छ भने मम्मीले अस्ति भर्खर उता कहाँबाट ल्याउनु भएको छ, त्यो चाहिँ वाइट भन्दै हुन्थ्यो मम्मीले। अनि मैले चाहिँ यहाँ गाडिदिएको छु क्या, यहाँ चाहिँ रोपेको गाडेको क्या साथीहरू। ओहो इस अर्को मुना नि आइसक्यो। यो चाहिँ वाइट अरे होइन साथीहरू, वाइट कलरको भन्दै हुन्थ्यो मम्मीले। सरिरहेछ क्या, यहाँ रुट्सहरू पनि देखिरहेछ। अलिक यो ग्रिन भएको हुनाले चाहिँ देखेको इस यहाँ हेर्नु सेतो सेतो जराहरू मजाले देखिरहेछ। यो अब सरिसक्यो हो, यसलाई चाहिँ सट्ट अब काटेर एउटा गमला लिएर गमलामा लगाइदिनु पर्यो साथीहरू। यहाँ पनि झुसुले हेर्नु न, झुसुले त चारैतिर छ हौ, बाफ्रे के साह्रो आएको क्या। अनि एकछिन त्यो अनि अघिको इसो अर्को गाडी दिएको थिएँ मैले, त्यो अर्कै उयो फुरफुर झर्ने खालको फुलै हो यो पनि। सरिहाल्छ क्या, जतै गाडे पनि सरिहाल्छ त्यो चाहिँ। अनि अर्को चाहिँ सर्दै सर्दैन साथीहरू, त्यही हो। अनि यति भनेपछि मसँग त एउटा दुईवटा तिनवटा चारवटा त्यो वाइट कलरकोसँग चाहिँ पाँचवटा रहेछ मेरो कलेक्सनमा चाहिँ अहिलेसम्म चाहिँ रोजहरू साथीहरू है। अनि पहिला चाहिँ येल्लो पनि थियो क्या, येल्लो कलरको थियो। अब भने नि मलाई चाहिँ पहिला चाहिँ अब त्यो वास्ता त मनपर्ने फुलहरू पानीहरू लाउने मलहरू पनि लगाइने गरिन्थ्यो। तर कटिङ गरेर चाहिँ अब मदर प्लान्ट मर्छ अनि कटिङहरू गरेर बेलामै सार्नुपर्छ भन्ने चाहिँ दिमागमा नआएको क्या साथीहरू। अब एउटा गमलामा भएपछि त्यही गमलामा भइराख्ने अनि पानीहरू चाहिँ लगाइदिने बेला बेलामा। तर उयो चाहिँ अब कटिङहरू चाहिँ नसार्ने क्या, अब कहिलेकाहीँ हाँगा झ्याङ्ग भए पनि काट्ने अनि फ्याँकिदिने क्या, कटिङहरू नै नसार्ने त्यस्तो आदत थियो पहिला चाहिँ है। अहिले चाहिँ कटिङहरू सारिरहेको छु। अनि आफन्तहरू साथीभाइ आउँदा पनि मन पराउनु भयो भने चाहिँ दियो, उखालेर दियो, या त सानो सानो पोली ब्यागमा डब्बातिर रोपेर अनि दियो है, त्यस्तो गर्छु अहिले चाहिँ। अब पहिला चाहिँ त्यही एउटै बोटमा र कसैले मन परायो भने हाँगा काटेर दियो, अब त्यस्तै सऱ्यो भने उहाँहरूकोमा सरो सरो, सरेन भने सरेन, त्यस्तो हुन्थ्यो। सो साथीहरू अब यस्तै हो मेरो रोजहरू। म चाहिँ अब यहाँ मैले चाहिँ यो रोजहरूलाई चाहिँ यहाँनिर एकै ठाउँमा राख्छु भनेर चाहिँ यहाँनिर इँटाहरू राखेर रेडी गरेको छु। म अब यहाँ राख्छु अनि थोरै क्लिप्स लिन्छु है साथीहरू। सो साथीहरू मैले चाहिँ मेरो रोजहरू चाहिँ यसरी मिलाएर राखेँ है। यहाँ इँटाहरू मुनिबाट चाहिँ इँटाहरू राखेर अलिक फराकिलो फराकिलो हिसाबले, अनि उतापट्टि चाहिँ पोली ब्यागहरूको यसो राखेँ, अनि यता अगाडि चाहिँ गमलाको राखेँ। अब हेर्दा चाहिँ झट्ट गमलै राम्रो देख्छ नि त पोली ब्यागहरू भन्दा पनि। अनि यति काम गर्दा मलाई कस्तो उयो भयो, गर्मी मौसम भएर होला साथीहरू। अनि यसरी राखेँ। अनि अब खास चाहिँ मेरो भिडियो चाहिँ अब कस्तो टाइपको भने यिनीहरूको केयर टिप्सहरू पनि भन्छु, त्यस्तो टाइपको भिडियो बनाउँछु भनेको थिएँ साथीहरू है। अनि तर आयो बनिएन क्या साथीहरू। किन बनिएन भने उयो मेरो प्रब्लम चाहिँ के हो भने मेरो मोबाइलको स्टोरेज चाहिँ उयो भएछ क्या। अनि सबै अघि झन् त्यही यो हुन्छ भनेर फोटोहरू कति नचाहिने अब भिडियोहरू अपलोड भइसकेको भिडियोहरू डिलिट गरेर भिडियो बनाउनु बसेको, फेरि खचिक खुचिक गर्नु थाल्यो, खचाक खचाक। अब स्टोरेज यो भएपछि थोरै थोरै क्लिप्समै बन्द भएको भयो नि त। त्यही भएर अहिले फेरि मेमोरी स्टोरेज कम गरेर यति भए पनि क्लिप्स लिँदैछु। सो साथीहरू, मेरो रोज चाहिँ अब मसँग कलेक्सन थाहा पाइहाल्नुभयो, यति छ है। अनि न्यू भनेको वाइट कलरको, अब त्यो पनि फुलेर भिडियो बनि नै हाल्छ त्यसको पनि साथीहरू। अब यतिन्जेलसम्ममा मेरो भिडियो हेरिदिनु भएकोमा सबै साथीहरूलाई thank you so much. अनि नयाँ साथीहरू हुनुहुन्छ भने अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, अनि बेल आइकन पनि थिचिदिनु होला। म चाहिँ यस्तै जानकारीमूलक अनि मलाई थाहा भएको कुरा हजुरहरूसँग सेयर गर्छु, अनि मलाई थाहा नभएको कुरा हजुरहरूलाई सोध्छु। त्यही हो साथीहरू, यस्तै यस्तै हो भिडियो मेरो चाहिँ। साथीहरूले सपोर्ट गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद भन्दै बिदा लिन चाहन्छु मेरो ब्युटिफुल रोज देखाएर। Bye bye everyone. कति मिनटको भएको नि भिडियो पनि, अब त्यही हो साथीहरू, बाई बाई।